हेलो नमस्ते, welcome back to my new video। मेरो गणेश इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज के विषयमा भिडियो छ भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल पनि थाहा पाइसक्नु भएको छ होला। भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है त। भिडियो ढिलो नगरिकन सुरु गरौँ। आज के विषयमा भिडियो छ भने मैले यहाँभन्दा अगाडि पनि बारम्बार भन्दै आएको छु, तपाईँ यदि एसएसडब्लु भिजामा जापान आउने प्लानिङमा हुनुहुन्छ, प्रोसेसिङमा हुनुहुन्छ भने एकदमै मेहनत गरेर पढ्नु होला। अब धेरै टाइम छैन, 2027 पछिबाट चाहिँ एकदमै गाह्रो हुनेवाला छ। सम्भवतः यो भिजा नै बन्द हुने अथवा डिमान्ड नै नपाउने त्यस्तो खालको सिचुएसन आउनेवाला छ। त्यही भएर तपाईँले जति सक्नुहुन्छ यही 2026 भित्रमा तपाईँ जापान आउने गरी पास गर्ने तरिकाले पढ्नु होला भनेर मैले धेरैजनालाई सजेसन दिइरहेको छु भिडियो मार्फत। अनि कतिजना साथीहरूले अब अहिले डिमान्ड नै पाउँदैन, अब कसरी आउनु जापान भनेर भनिराख्नु भएको छ क्या। तपाईँहरू पढ्नुहोस्, पहिला पढ्नुहोस्, आफ्नो भाषालाई इम्प्रुभ बनाउनुहोस् होइन, राम्रो ल्याङ्ग्वेज बनाउनुहोस्, N3 लेभलको भाषा बोल्न सक्ने हुनुहोस्। तपाईँहरूलाई डिमान्ड पाउँछ क्या, डिमान्ड आइरहेको हुन्छ, तपाईँहरूले थाहा नपाउनु भएको मात्र डिमान्डहरू आइरहेको हुन्छ। जस्ट तपाईँहरूको ल्याङ्ग्वेज राम्रो हुनु पऱ्यो। ल्याङ्ग्वेजै नभइकन त तपाईँहरूलाई डिमान्ड पाउने अथवा पाइहाल्यो भने तपाईँले इन्टरभ्यू नै पास नगर्ने हुन्छ। त्यसैले पहिला आफू ल्याङ्ग्वेज प्रिपेयर गर्नुहोस्, आफू इन्टरभ्यू राम्रो प्रिपेयर गरेर बस्नुहोस्, त्यसपछि डिमान्ड आउने बित्तिकै एकैचोटिमा पास हुने तरिकाले प्रिपेयर गरेर बस्नुभयो भने सजिलो हुन्छ। सो मैले आज यो भिडियो विशेष गरेर के को लागि बनाउँदैछु भने यदि तपाईँ नर्सिङ केयर गिभर अर्थात् खाइगोमा जापान आउन चाहनुहुन्छ एसएसडब्लु भिजामा भने, तपाईँहरूले नर्सिङ केयरको स्किल पढ्न चाहनुहुन्छ भने फर्स्ट अफ अल त है पढ्न चाहनुहुन्छ भने तपाईँ यदि एनी how जापान नै आउने हो भने मलाई सम्झिन सक्नुहुन्छ। मैले क्लासहरू स्टार्ट गरिरहेको छु। मेरो एउटा ग्रुपको क्लास सकिसक्यो। त्यो क्लासको ग्रुपको साथीहरू चाहिँ 20 जना थियो मसँग, एकजना मात्रै फेल हुनुभएको छ, 19 जना मान्छे चाहिँ सबै पास हुनुभएको छ मेरो ग्रुपको स्टुडेन्टहरू। सो तपाईँहरू मसँग जोडिएर स्किल पास गरेर तपाईँ जापान आउन चाहनुहुन्छ, खाइगोमा आउने तपाईँको सपना पुरा गर्न चाहनुहुन्छ भने मसँग जोडिनु होला है। अरू कुराको म ग्यारेन्टी दिन सक्दैन, तर खाइगोको स्किलहरू दुईवटा स्किल जुन एउटा जापानिजको हुन्छ, एउटा नेपालीको स्किल हुन्छ, यो स्किलहरू 100% पास गराएर तपाईँहरूलाई जापानसम्म आउने छ, त्यो म ग्यारेन्टीका साथ भन्न सक्छु। म ग्यारेन्टी दिएर भन्छु तपाईँहरूलाई जसरी पास गराउन सक्छु। सो त्यसको लागि तपाईँहरूले मसँग जोडिनु होला। यदि तपाईँ क्लास लिन चाहनुहुन्छ भने मसँग यतापट्टि वाट्सएप छ, यतापट्टि मेरो फेसबुक छ, तपाईँले जुनसुकैमा पनि म्यासेज गरेर मसँग जोडिन सक्नुहुन्छ। तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई तुरन्त म्यासेज गर्नुहोला। अब नयाँ ग्रुप बन्दैछ, सम्भवतः अब 2-4 दिनमा, 2-3 दिनमा हामी क्लास स्टार्ट गर्नेवाला छौँ। सो तपाईँहरू आउनुहोला, ढिलो नगर्नुहोला। अबको जुन यो जुलाई 28 मा खुल्दैछ फर्म, त्यो फर्मलाई टार्गेट गरेर हामीले पढ्ने हो। त्यो फर्मलाई फिलअप गरेर पास गर्न सक्ने तरिकाले हामी पढ्छौँ। एक महिनाभित्रमा हामीले सबै कोर्सहरू भ्याउँछौँ, पास गर्ने तरिकाले पढ्छौँ। सो तपाईँहरूले मलाई विश्वास गरेर आइदिनु भयो भने चाहिँ म तपाईँलाई जे होस् तपाईँको विश्वासलाई खेर जाने दिने छैन। सो तपाईँ प्लस तपाईँको साथीहरू कोही हुनुहुन्छ भने पुरै ग्रुपै आउँदा हुन्छ। ग्रुपमा आउनुभयो भने चाहिँ तपाईँलाई विशेष सहुलियत छ। सो त्यही नै हो। अब अरू के के स्किलहरू पढ्दा ठिक हुन्छ, कुन सेक्टरमा राम्रो छ भन्ने साथीहरूको लागि मैले पहिला पहिला पनि भनिरहेको छु। अहिले विशेष गरेर यदि तपाईँहरू खाइगो पढ्न चाहनुहुन्छ भने विशेष गरेर लेडिजहरू चाहिँ आउनु होला है त। मैले लेडिजहरू किन आउनु होला भनेको छु भने लेडिजहरूलाई चाहिँ खाइगोमा डिमान्डहरू अझै उस्तै छ है, डिमान्डहरू आउँछ, तर जेन्ट्सहरूलाई चाहिँ अहिले डिमान्डहरू अलिक कम भएको छ। तपाईँ जेन्ट्सहरू हुनुहुन्छ भने खाइगोमा भन्दा पनि अरू अरू बिल्डिङतिर भयो, तपाईँको सिप बिल्डिङतिर, मतलब बिल्डिङ क्लिनिकतिर, कन्स्ट्रक्सन सेक्टरतिर, होटल एकोमोडेसनतिर तपाईँहरू तयारी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुनेवाला छ, राम्रो छ त्यतातिर त्यो सेक्टरमा है त। अनि अरू लेडिजहरू हुनुहुन्छ त लेडिजहरू जतिजना हुन्छ तपाईँहरू कि बिल्डिङ क्लिनिङ पढ्नुहोस् कि चाहिँ खाइगो नै पढ्नुहोस्। अनि खाइगो पढ्न चाहनेले चाहिँ मसँग सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई मजाले दिनमा 1 घन्टादेखि 1.5 घन्टाको क्लास हुन्छ हाम्रो। हामी एक महिनामा मजाले दुइटै स्किल भ्याउँछौँ, कोर्स भ्याउँछौँ, अनि दुइटै स्किल एकैचोटि फर्म भरेर पास गर्ने तरिकाले पढ्छौँ। सो आउनु होला। समयले नेटो काटिसकेको छ, भोलि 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 भन्दै तपाईँ बस्नुभयो भने, पढाइलाई सिरियसली रूपमा लिनु भएन, पढाइलाई टाइम दिनु भएन भने तपाईँले भोलि तपाईँको अपर्च्युनिटी गुम्न सक्छ, तपाईँको सपना तुइन सक्छ। त्यसैले बेलैमा एकदमै होइन, अहिले जुन तपाईँको जापान आउने हुटहुटी छ त्यसलाई चाहिँ मर्न नदिकन तपाईँले बेलैमा बुद्धि पुऱ्याउनु भयो, त्यो समयमै तपाईँले सही डिसिसन लिनुभयो भने चाहिँ तपाईँको जापान आउने सपना साकार हुन सक्छ। सो ढिलो ढिलो भन्दा भन्दै, भोलि भोलि भन्दा भन्दै 2026 पनि जान्छ। त्यसपछि 2027 पछि चाहिँ अब नियमहरू चेन्ज हुन सक्छ, भोलि यो भिजा नै बन्द हुन सक्ने धेरै प्रोभाबिलिटीहरू छ, डिमान्ड नै नहुने छ है। सो त्यो भएर साथीहरू जतिजना हुनुहुन्छ तपाईँहरू स्किल पढ्न चाहने साथीहरू, खाइगोको स्किल पढ्न चाहने साथीहरू, वाट्सएप छ, फेसबुक छ, मजाले जोडिनु होला, आउनुहोस्, मजाले रमाइलो गर्दै पढ्ने हो। एकदमै हामी इक्जामलाई टार्गेट गरेर पढ्छौँ। सो त्यही नै हो। अब अरू खाइगोमा आउने साथीहरूले चाहिँ एउटा विशेष गरेर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँहरू मेन्टल्ली प्रिपेयर भएर आउनु होला है। म खाइगोमा जाँदैछु, म खाइगोमा जाने हो भनेर तपाईँको यदि प्लानिङ गर्नुभएको छ भने पहिला तपाईँले मेन्टल्ली के प्रिपेयर हुनुपर्छ भने खाइगो काम भनेको चाहिँ प्रत्यक्ष मान्छेहरूको जीवनसँग जोडिएको सेवा हो अथवा मान्छेका हरेक गतिविधिहरूलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। फर इक्जाम्पलको लागि कुनै एउटा एकदमै धेरै रिसाउने रेउसासामा हुनुहुन्छ होइन, हामीले उहाँ प्रयोगकर्तालाई हामीले हेरचाह गर्दैछौँ भने उहाँले गाली गरे पनि हामीले सहनुपर्छ, कहिलेकाहीँ हातहरू खुट्टाहरू छोडे पनि अपशब्द बोले पनि हामीले सहनु पर्ने हुन्छ। त्यस्तो बेलामा यदि तपाईँको प्रेसर हाई छ, तपाईँ झनक्क रिसाउने बानी छ, एकदमै एक्सनमा आउनुहुन्छ होइन, तपाईँको हात खुट्टा सबै आउँछ, तपाईँको एकदमै बोली आउँछ, तपाईँ एकदम रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँले खाइगोको काम अलिकति गर्नलाई गाह्रो हुनसक्छ। किन त्यस्तो हुन्छ भने तपाईँले यदि उसले हात छोड्दा उसले मुख छोड्दा तपाईँले पनि हात छोड्ने मुख छोडिदिने गर्नुभयो भने जापानको कानुन एकदमै, यहाँको एकदमै कानुन स्ट्रिक्ट छ, यहाँको ल एकदमै स्ट्रिक्ट छ। त्यस्तो भएर तपाईँलाई भोलि यहाँ केस हुन सक्ने धेरै ठुलो समस्या आउन सक्ने हुनसक्छ। त्यही भएर तपाईँले एकदमै मेन्टली प्रिपेयर भएर के गर्नुहोस् भने म पैसा कमाउन जाने हो, म जस्तोसुकै सिचुएसनलाई पनि च्यालेन्ज गर्न सक्छु, म चाहिँ कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबले तपाईँ आउनुभयो भने चाहिँ तपाईँलाई खाइको काम एकदमै रमाइलो छ। यहाँ सबै नराम्रो हुँदैन, खाइको काम एकदमै रमाइलो पनि हुन्छ। तपाईँमा भर पर्ने कुरा हो कि तपाईँ कतिको इन्टरटेनमेन्ट हुनुहुन्छ, तपाईँ कतिको चाहिँ यासासी हुनुहुन्छ, तपाईँ कतिको रमाइलो गर्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। तपाईँले त्यो खाइकोमा काम गर्दाखेरि त्यो सबै हुने कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। राम्रो तरिकाले लिनुभयो, रमाइलो तरिकाले लिनुभयो भने चाहिँ काम रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ। मैले पनि खाइकोमा काम गरेको 2 वर्ष भयो, सो एकदम रमाइलो हुन्छ। आउनुहोस् खाइकोमा आउन चाहने साथीहरूलाई, म त लेडिजहरूलाई अझ पनि भन्छु तपाईँहरू खाइकोमै आउनुहोस्, खाइकोभन्दा बेटर काम तपाईँहरूलाई अरू हुँदैन। त्यसैले मसँग जोडिनु होला, म तपाईँलाई मजाले पढाएर स्किल पास गरेर जापान आउनसम्म चाहिँ सपोर्ट गर्छु। सो त्यही नै हो, thanks for watching. भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अरू केही विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। Thank you, thanks for watching.